नमस्कार। बाह्रखरी मिडियाले आफ्नो बाह्रखरी टेलिभिजनमा कोठे गफ भन्ने एउटा श्रृङ्खला सुरु गरेको थियो, जुन दर्शकहरूले धेरै नै रुचाउनु भएको थियो। तर बिचमा धेरै कारणले गर्दाखेरि हामीले त्यसलाई निरन्तरता दिन सकेका थिएनौँ। आज त्यो कोठे गफलाई निरन्तरता एउटा नयाँ रूपले दिने हामीले विचार गरेर तपाईँहरू सामु उपस्थित भएका छौँ। आजको कोठे गफमा एउटा विशिष्ट पाहुनालाई हामी इन्ट्रोड्युस गराउँदैछौँ। सो पाहुना हुनुहुन्छ चौधरी ग्रुपका CEO mister निर्वाण चौधरी। आज हामी निर्वाण चौधरीजीसँग सबै थरीका कुरा गर्छौँ, गफ गर्छौँ, अहिलेको देशको अवस्थाको विषयमा कुरा गर्छौँ, व्यापार व्यवसायको विषयमा कुरा गर्छौँ, युवाहरूले अब देश छोडेर जान्छन् कि कसरी बस्छन् भन्ने विषयमा कुरा गर्छौँ, सम्पूर्ण विषयमा कुरा गर्छौँ। र आज मसँग हाम्रो वार्ता गर्नको लागि समाचार सम्पादक बलराम पाण्डे हुनुहुन्छ र म प्रतीक प्रधान तपाईँहरूलाई स्वागत गर्दै यो कार्यक्रम सुरुवात गर्न चाहन्छु। मैले निर्माणलाई तिमी भनेर सम्बोधन गर्ने बानी लागेको छ है। अब चाहिँ यति ठुलो एउटा कम्पनीको यति महत्त्वपूर्ण पदमा बसेको व्यक्ति तिमी भन्नु पनि अलिकति अप्ठ्यारो हुन्छ। म दुइटै कुरा मिलाएर कुरा गर्छु। अब अहिले देश एकदमै अप्ठ्यारो अवस्थामा परेको छ। सम्पूर्ण कुराहरू हाम्रा चाहिँ नि इन्स्टिट्युसनहरू भत्किएका छन्, जलेका छन्, हाम्रो मन रोएको अवस्था छ हैन। यति पीडा छ र फेरि पनि अझै के होला भन्ने त्रास छ, डर छ। यस्तो अवस्थामा नेपालको एउटै बिलियनर समूहको तपाईँ चाहिँ नेतृत्व गरिराख्नु भएको छ। नेतृत्व तपाईँलाई किन मैले भनिरहेको छु भने तपाईँको बुवा विनोद चौधरीले करिब करिब म बिजनेसबाट धेरै टाढा छु भनेर बारम्बार पोलिटिक्समा गइसक्नु भएको, राजनीतिमा गइसक्नु भएको हुनाले यो नेतृत्व गर्दाखेरि अहिले तपाईँहरूमा आफैमा त पनि तपाईँहरूलाई पनि एट्याक भएको छ होइन, ध्वस्त बनाइएको छ, बस्ने घरहरू जलाइएको छ तपाईँहरूको समेत। यसो हेर्दाखेरि के गल्ती गरे जस्तो लाग्दैन होइन। यस्तो भइरहेको बेलामा चाहिँ कसरी आफूलाई चाहिँ सहनु भएको छ, कसरी आफूलाई कम्पोज गर्नुभएको छ, अब के सोचिरहनु भएको छ, अहिले तपाईँहरूको मनमा के आइरहेको छ?
दाइ, सबभन्दा पहिला त म हजुरलाई म दाइ नै भन्छु, पहिला नै भनिराखेँ हो, तपाईँले मलाई भाइ जस्तै मान्नु भएको छ। तिमी जे पनि भन्यो भने मलाई झन् एउटा मायापनको हिसाबमा लाग्छ।
धन्यवाद, धन्यवाद।
Thank you so much Balramji for being here. दाइ, हाम्रो परिवारको पहिचान, हाम्रो इस्टाब्लिसमेन्ट, हाम्रो ग्रोथ, हाम्रो जे खालको एउटा सपना कि एउटा नेपालको पहिलो मल्टिनेसनल बन्ने सपना लगायत हाम्रो देशभरि जहाँ पनि हाम्रो एउटा नेपाली कम्पनीको एक्सपेन्सनबाट हरेक ठाउँमा एउटा नेपाली झन्डा फैलाउने हाम्रो जे खालको एउटा सपना छ, त्यो सबै हाम्रो आफ्नो देश जहाँ म, मेरो बुवा, मेरो हजुरबुवा जन्मिनु भएको करिब 140 वर्ष भइसक्यो, सँग जोडिरहेको छ कि this is the country that has given us the identity. This is a country जहाँ it is हाम्रो एउटा मोरल अब्लिगेसनमा होइन मात्र होइन कि हाम्रो ड्युटी मात्र होइन कि हाम्रो रिस्पोन्सिबिलिटी नै हो कि हामीले यो हाम्रो as a economic stakeholder, as an investor, as a corporate house होइन, नेपालमा नै it is our duty to invest in our country, grow in our country, हाम्रो expand our employment in the country, grow our contribution to the tax in the country. भनेपछि फन्डामेन्टली एउटा लङ टर्मको एउटा इतिहास भनौँ, जर्नी भनौँ, त्यसमा जहिले पनि अप्स एन्ड डाउन्स भइरहन्छ। अब म नेपाल फर्केको 25 वर्ष हो दाइ। 25 वर्ष अगाडि म कहिले फर्केँ नेपाल भनेपछि हाम्रो त्यो बेला माओवादीको जनयुद्ध थियो नि, ड्युरिङ that time कि अब मेरो एजमा भर्खर म 19 वर्षको थिएँ, एउटा देशमा there is a conflict going on, who will come back? No one will नि। बट एज अ फ्यामिली चाहिँ हामीले सबैजनाले डिसाइड गर्यो कि no, this is where our roots are, this is where our business investments are, this where I need to come back as even though भनौँ न जेठो छोरा भएर पनि। तर त्यो बेला मलाई याद छ दाइ, त्यो बेला अफिस पनि हुँदैन थियो होइन, डेस्क पनि थिएन। हाम्रो अफिस भनेकै टाटा मोबाइल ट्रक थियो।
मेचीदेखि महाकाली ट्राभल गरेर हुन्थ्यो डिस्ट्रिब्युटर्सलाई भेट्न, मार्केटमा घुम्दै। कुनै कुनै बेला त मार्केट भिजिटको बिचमा नै खाना खाइरहेको बेलामा कुनै रेस्टुरेन्टमा कहिले कहिले 4-5 घन्टा त्यहीँ हामी त्यहीँ बस्नु पर्थ्यो, किनभने गरेर बेलामा त्यसपछि त्यहीँ बस्नु पर्थ्यो, किनभने त्यही रेस्टुरेन्टको बाहिर युद्ध सुरु भइरहन्थ्यो।
बिजनेस मिटिङ जस्तो गर्ने। ओहो,
तर मनमा के लाग्थ्यो भने this is for a particular purpose, this is the phase. यो कुनै पनि कन्ट्रीको कुनै पनि भनौँ न गुड अर ब्याडको एउटा कुनै पनि रेभोल्युसनको लडाइँ भइरहेछ। तर मनमा र हाम्रो the way we thought always was that economics र पोलिटिक्सको जे हिसाबको एउटा थट प्याटर्न छ नि, we never wanted to get our self politicize. हाम्रो we are economic stakeholders कि हामीले जहिले पनि we looked at opportunities, we looked at business expansion. So त्यो बेलादेखि नै खास मलाई त्यति इफेक्टै हुँदैन थियो कि त्यो बेला खास प्राइभेट सेक्टरलाई यति खालको इन्भल्भमेन्ट, यति खालको टार्गेट पनि हुँदैन थियो। तर country was going through a very bad phase. मलाई लाग्छ कि हाम्रो कम्पनीको one of the biggest expansions happen during that time कि because where people saw problems, we saw opportunities. एउटा अन्टरप्रेन्योरले हेर्ने अप्टिक्स चाहिँ that's the differentiating factor नि। त्यसपछि भनौँ न लास्ट 30 इयर्समा नै करिब 25-26वटा गभर्मेन्ट अप एन्ड डाउनै भयो होला। Lot of people look at that as instability politically, but we always look at opportunities in the country. अहिले पनि एभ्री डे 3000जना युवाहरू बाहिर गइरहेछ नि। त्यो सेम फिनोमेना इन्डियामा पनि भएको छ, चाइनामा पनि भएको छ कि maybe 35-40 years ago that phenomena of brain drain भन्छ नि त कि अहिले गएर अब China, India one of the fastest growing इकोनोमिजको हिसाबमा आयो भने we are now seeing brain gain. त्यस कारणले मलाई लाग्छ Nepal is also going through a similar turmoil, instability, political problems. तर आज तपाईँले हेर्नुहुन्छ भने the basic fundamentals of the economics are very very favorable to investors के। आज we have ब्याङ्कहरूमा we have more liquidity than the entire GDP of the country. Our interest rates are one of the lowest in the region होइन। आजको दिनमा the fundamentals of the demand supply भन्छ नि still continue to grow strong. हाम्रो मोर रुरल मार्केटबाट जब money remittance, even though is the largest contributor to our economy, मान्छेहरू more second tier, third tier सिटिजमा आइरहेको बेलामा त्यसको कन्ज्युमर ह्याबिट्स are changing भनेपछि देयर्स अपर्च्युनिटी हो एउटा।
यो अप्टिमिजमको एकदमै राम्रो उदाहरण। हामी समस्या कसरी पर्यो, के गरेर आयौँ, कति अप्टिमिस्टिक हुनुपर्छ भन्ने कुरा। आज ब्याङ्कहरूमा लिक्विडिटी यति धेरै छ कि कसैले पैसा लिइरहेको छैन। अब चौधरी ग्रुपले ब्याङ्कको लिक्विडिटीलाई म्यानेज गर्नको लागि कुनै ठुलो प्रोजेक्ट सोचेको छ, तुरुन्तै गर्छ ताकि देशमा चाहिँ ओहो पैसा चल्नै भएन, लगानी नै भएन, हामी के गरौँ भन्ने समस्यालाई एड्रेस गर्न के कोसिस गर्छ चौधरी ग्रुपले?
दाइ, हाम्रो करिब एभ्री इयर हाम्रो फ्यामिलीको ग्रुपको, अल्दो it's भनौँ न 100% privately owned company, but it's 100% professionally run कि हाम्रो ग्रुपकै गभर्नेन्स, हाम्रो एउटा 1 year, 3 year, 5 इयरको road map, strategic meetings, it happens very professionally. 10 वर्ष अगाडि नै हामीले हाम्रो एउटा प्लान थियो कि we are going to be investing close to $1 billion होइन इन our country कि in different sectors, infrastructure, hydro power, telecom. मैले रिसेन्टली पनि सोसियल मिडियामा भने पनि थिएँ, एउटा फ्रस्ट्रेसन कि यस्तो क्यालकुलेट गर्ने बेलामा because of non decisions at the political level, bureaucratic level, कुनै कुनै ठाउँमा हामीलाई छेक्न खोज्यो, कुनै कुनै प्रोजेक्ट हामीले गर्नै दिएन। जति क्रेडिबिलिटी, जति track record, world class partner भए पनि लास्ट 10 इयर्समा the country through investment from CG has lost almost $600 million कि। भनेपछि हामीलाई त्यो काम गर्ने मौका पाएको भए we would have already invested close to $600 million by now,
ब्याङ्कको half a billion dollar
in more than that. दाइलाई नै एकदम याद छ, I don't know if you remember, तर 2019-20मा नै जब हाम्रो इन्भेस्टमेन्ट समिट भयो नि, without any false sense of modesty, we are the largest investors in this country. We were not invited है, but 48 hours before the closing event हामीलाई कल आयो, ओ, हामीले त पहिला सुरुमा 25-30 जनाले यहाँ अग्रिमेन्ट साइन गर्छ, एमओयु साइन गर्छ, कोही पनि आएन अगाडि, अब तपाईँले आउनु पऱ्यो अगाडि। It's a matter of our country's credibility and reputation. In 48 hours, we invited our partner. Number one, the world's largest solar company to sign a 600 megawatt solar. One of the world's largest telecom companies to partner with us to launch a telecom network. One of the largest power companies to sign a power project. One of the largest logistics company in the world to sign a multimodal logistics. Correct? चारवटा अग्रिमेन्ट मैले साइन गरेको थिएँ त्यो बेलामा। नेक्स्ट डे हामीहरू मन्त्रालय जाने बेलामा के के हो यो agreement? That is only for signing ceremony.
For the press.
So it is very very, हामीलाई त अब नेपालमा बसेर we get angry and upset, तर we lost out on such prospective foreign investors के।
त्यो चारवटा प्रोजेक्ट केही पनि अगाडि बढ्न सकेन।
अगाडि बढ्न पनि सकेन, बढ्न पनि दिएन कि।
त्यहाँनिर मैले थोरै जोड्न खोजेँ, त्यो बन्न नदिएको अथवा जोड्न नदिएको कि हाम्रो ब्युरोक्रेसी अथवा राजनीतिक संयन्त्र अथवा अरू संरचनाको दोष हो कि नियतमै समस्या हो कि के समस्या देख्नुभयो तपाईँले?
मेन इम्पोर्टेन्टली भनेको त नियतै हो कि कसैले त्यसको इकोनोमिक भ्याल्यु, त्यसको इकोनोमिक कन्ट्रिब्युसन पछि त्यसले देशमा कस्तो खालको चेन्ज ल्याउँछ बुझ्ने त्यो क्षमता राखेको भए जति के बायसनेस या अरूले भनौँ न लबी गरेर नगर्न दिएको भए पनि तिनीहरू अगाडि बढ्थ्यो। भनेपछि नियतै एउटा कुरा भयो, नियत प्लस अन्डरस्ट्यान्डिङ प्लस। अब म तपाईँलाई दुईवटा उदाहरण दिन्छु है त। टेलिकम हामीले आउन खोजिरहेको 12 वर्ष भयो है, करिब 7 वर्ष 8 वर्ष अगाडि जुन चाहिँ बेला कि साउथ एसियामा, वर्ल्ड वाइड त छोडिदिनु, साउथ एसियामा नेपालको कन्ज्युमरले तिर्ने average revenue was the highest in the region.
थाहा छ मलाई।
दुईवटा प्लेयर, तिनवटा लाइसेन्स होल्डर्सले लाइसेन्स राखिरहेको, अरूलाई हामीलाई ब्लक गर्नलाई, स्पेक्ट्रम ब्लक गर्नलाई राखिरहेको होइन। त्यो बेला हाम्रो रेगुलेटरीदेखि लिएर लिगलदेखि लिएर गभर्मेन्टदेखि लिएर we never got responses for years. Response पनि नपाउने, कोर्टमा गयो भने कोर्टको डेट सार्दै जाने, मन्त्रीहरू चेन्ज भइरहेको बेलामा कोही no one had any logic that किन रोकिरह भनेर, टाइम डिले
अनि एउटा कुरा छ नि, कसैले बुझ्दाखेरि चाहिँ नि यति समस्याबाट एउटा यत्रो ठुलो चाहिँ बिजनेस हाउस, नेपालको नम्बर 1 बिजनेस हाउस र त्यति ठुलो चाहिँ नि नेटवर्किङ छ, पोलिटिकल पार्टीहरूसम्म रिलेसन छ, अनि कसले रोक्छ त? यत्रो ठुलो बिजनेस हाउसले समेत हामी रोक्यौँ, हामी काम गर्न पाएनौँ भनेको मतलब को हो त यो देशको शत्रु को?
होइन। जस्तो सेक्टर वाइज भनौँ न, टेलिकममा नै, टेलिकममा मैले पहिला पनि खुला भनेको छ, एउटा खालको त्यो माफिया कार्टेलिङ भइसकेको थियो कि, एन्ड यसको who got affected most? The consumers. त्यही तिन चारजना मान्छेसँग तिनवटा चारवटा लाइसेन्स, सबैजनाको सबैजना कम्पनीहरूसँग लेनदेन, सबैजना लाइसेन्स बेचेर खानीमा लागेर भनेपछि सिजीले आएर जब अनाउन्स गर्यो कि हामीहरू भोइस फ्री गर्छौँ, एसएमएस फ्री गर्छौँ, डेटाको कस्ट हाफ गर्छौँ भने कसलाई चोट पर्छ? तर अलरेडी चलाइरहेको कम्पनीको जति भनौँ न मोनोपोलीको हिसाबले नै कति कमाइरहेको हुन्छ, they can afford to
Influence the people in the decision making.
that and we cannot. तर हाम्रो एउटा ग्रुपकै आफ्नै रिस्पेक्ट क्रेडिबिलिटीको हिसाबले बिगार्न डिले गराइरहेछ, अहिलेसम्म पनि डिले गराइरहेछ, तर बिगार्न सकिरहेको छैन, किनभने हाम्रो डेडिकेसन, हाम्रो कमिटमेन्ट अहिले पनि छ कि एक दिन हामीहरू नेपालको सबैभन्दा राम्रो टेलिकम कम्पनी स्थापना गर्छौँ। अर्को इक्जाम्पल लिनु, जस्तो हाइड्रो पावर प्रोजेक्ट, हामीले एइएस भनेको one of the world's largest hydro power कम्पनीसँग 600 मेगावाटको डिपिआर कम्प्लिट गऱ्यौँ, प्रोसेसमा 6 महिनामा सकायौँ। त्यसको हाम्रो जेनेरेसन लाइसेन्स पिपिएको लागि जाँदाखेरि गभर्मेन्टभित्र नै, मन्त्रालयभित्र नै, डिओइडीभित्र नै, होइन यो तपाईँ प्रोजेक्ट अब 600को सट्टा तपाईँले यसलाई झारेर 100 मात्र गर्नु भने किन? हाम्रो यो बिचमा गल्तीले अरू कसलाई 8 मेगावाटको लाइसेन्स दियो, अनि तपाईँले गल्ती गर्नुभयो, 600 मेगावाटको लाइसेन्समा तपाईँले 8 मेगावाटलाई बायस गरिदिनुहुन्छ, अनि हामीलाई तपाईँले 100 मेगावाटमा झार्नलाई भन्छु। What is the logic of this? त्यो मिटिङबाट मलाई त छोडिदिनु, त्यो हाम्रो पार्टनर उठेर सिधा एयरपोर्ट गयो कि Mister Chaudhary, we have a project lying in Indonesia, Philippines, Bangladesh. Government is rolled out its red carpet. We came here because you are our strategic partner who are investing with us. CG always believes in co-investing with their partners.
We've seen what it is. Please sort out all that mess and we'll come back. Maybe we'll come back one day when the country is ready to accept investments like this. So, अरू त I can spend an hour giving you examples है। अर्को म तपाईँलाई example दिन्छु। करिब 12 वर्ष अगाडि GMR, who's running one of the most successful airports in the world. हामीहरू we came here अनि we had done a full assessment of हाम्रो अहिलेको एयरपोर्ट। त्यो बेला निजगढको प्लान पनि खास थिएन। हामीले के भन्यौँ भने अहिले एक्सपेन्सनको लागि that time about $65 million was needed. हामीले के प्रपोजल दियौँ भने we will make this investment of 65. हामीले अहिले everyone who is employed in the airport, we will retain them, will train them. जति अहिले गभर्मेन्टले कमाइरहेको छ, every year we'll give you a 10% increment and we'll build the new airport.
गभर्मेन्टको पैसा नलगाइकन।
Nothing. Government भनेको they should be there for creating the right environment, the right regulation, the right policies हो नि। But again, त्यो मैले किन इक्जाम्पल दिइरहेँ भने त्यो बेला who wouldn't be convinced about this idea? यही आइडिया मैले अरू कहीँ गएर भनेको भए रेड कार्पेट welcome पाउँथ्यो नि as an investor in such a strategic and an important infrastructure project. तर यहाँ त्यो बेला के हो भने होइन, म कसरी, हामीहरू कसरी गर्ने, मलाई त अख्तियारले समात्छ, मलाई त पार्टीभित्र यसले खायो भन्छ। धेरैजनाले जेन्युनली ट्राई पनि गरेर हो, but no one had the courage to make that decision कि। So different kind of reasons came. मैले त तपाईँलाई खालि उदाहरणको लागि तिनवटा मात्र प्रोजेक्ट भने। So on one side you're going through these challenges, but on the other side 10 वर्ष, लास्ट 10 इयर्समा हाम्रो नयाँ, हाम्रो आफ्नै हाइड्रो पावर प्रोजेक्ट पनि सानो आएको छ, देशको सबभन्दा ठुलो सिमेन्ट कम्पनी पनि आएको छ, हाम्रो एफएमसिजीमा त्यत्तिकै एक्सपेन्सन भइरहेछ, हाम्रो इलेक्ट्रोनिक्समा त्यत्तिकै एक्सपेन्सन भइरहेछ, एजुकेसन सेक्टरमा त्यत्तिकै एक्सपेन्सन भइरहेछ। Why? Because we are already in that field and we are not looking at large projects कि we are looking at smaller projects with high growth in the future, होइन?
त्यही भएर अलिक सजिलो भयो। एकदम ठुलो प्रोजेक्टमा आउनु चाहिँ दिएन।
Projects which are under the radar भनौँ न।
Under the radar
यति यति ठुला ठुला प्रोजेक्टहरू असफल बनाइए भनौँ न, बन्न दिइएन। अहिले अब तपाईँले अघि पनि कुरा गर्दाखेरि दाइले सुरुमा पनि सोध्नु भएको थियो भदौ 23 र 24 पछिको अवस्था, अनि तपाईँहरूले अहिले के सोचिराख्नु भएको छ? अब भदौ 24 अथवा 23 र 24 गते पछि जुन मुलुकमा एक खालको परिवर्तन अथवा विध्वंस जे भनौँ देखियो, त्यसपछि तपाईँ लगत्तै त्यसपछि हामीलाई सिद्ध्याउन खोजेर पनि सकिँदैन, हामी झन् बलियो भएर उठ्दैछौँ भनेर एउटा स्टेटमेन्ट पनि दिनुभयो सोसियल मिडियाबाट। केही तयारी गर्दै हुनुहुन्छ त्यसपछि अरू केही फरक तरिकाले सोच्दै हुनुहुन्छ?
मैले भने नि, कुनै पनि लङ टर्मको भ्यू राख्यो भने अप्स एन्ड डाउन्स हुन्छ, होइन? यसपालि चाहिँ डाइरेक्टली हामीलाई, म यो मुभमेन्ट भन्दिनँ, तर यो मुभमेन्टमा लाई हाइज्याक गरेको यो कुनै पात्रहरूले गरेको काम होइन। कुनै पनि सोसाइटीमा यदि 12जना मान्छे छ भने चारजना कच्चा हुन्छ, चारजना पक्का हुन्छ, चारजना कच्चा हुन्छ, चारजना लुच्चा हुन्छ। अब त्यो लुच्चाहरूले आएर हाम्रो प्राइभेट प्रपर्टीहरूमा चलिरहेको बिजनेसहरूमा ड्यामेज गर्यो, होइन? तर हामीले कन्ट्रीको एउटा स्टेक होल्डर, एउटा सिटिजन, एउटा नागरिकको हिसाबले चाहिँ we have to rebuild कि, किनभने हाम्रो, मैले भने नि, आइडेन्टिटी, हाम्रो इन्भेस्टमेन्ट्स, हाम्रो रेस्पोन्सिबिलिटी यो देशप्रति नै छ। अहिले पनि त्यो इन्सिडेन्ट भइसकेपछि हामीले बिकाजीसँग जोइन्ट भेन्चर लन्च गऱ्यौँ नि, हामीले अरू दुईवटा प्रोजेक्ट लन्च गरिसक्यौँ, भागे प्रोजेक्टहरू एक्सपेन्सन बढिरहेछ भनेपछि मैले दिएको statement already we are growing in that phase. तर आज गएर यदि मलाई ए ल आज कुनै यत्रै ठुलो प्रोजेक्टको अपर्च्युनिटी आयो भने, लार्ज प्रोजेक्टको अपर्च्युनिटी आयो भने we'll be thinking twice, not because of the त्यो प्रोजेक्टको भाइबिलिटी र फिजिबिलिटी र ग्रोथ पोटेन्सियलबाट होइन कि ए भोलि यो प्रोजेक्ट गयो भने भोलि कसले पोलिसी चेन्ज गरिदेला कि, भोलि हामीले यत्रो ठुलो प्रोजेक्ट गरेर आएर हामीलाई खेद्न आउला कि मान्छेहरू,
हामी सुरक्षित हुन्छौँ कि हुँदैनौँ अथवा के?
हामीहरू सुरक्षित हुन्छौँ कि हुँदैनौँ, हाम्रो एउटा खालको के हिसाबको एउटा यो देशमा यो चेन्ज गर्नुपर्ने एउटा मानसिकता छ नि कि profit making companies are criminals. That's the mindset we need to change in कि, and that's the mission which we are also working towards. यो सबै कारणले गर्दा यसपालि चाहिँ हामीलाई अट्याक भएपछि first time our company चाहिँ decided that we must be able to assess the project not only in terms of त्यो प्रोजेक्टको भाइबिलिटी र फिजिबिलिटी होइन कि, but other macro level scenarios as well.
social political situation.
तपाईँहरूको घर उद्योग सहित कति ठाउँमा आक्रमण भयो भदौ 24मा?
हाम्रो मेरो हाम्रो घर, मेन घर, हाम्रो जहाँ म हुर्केको ठमेलमा अहिले काका बस्नुहुन्छ त्यो घर, हाम्रो मेन सिजी डिजिटल पार्क भन्छौँ, हाम्रो सतुङ्गलको फ्याक्ट्री, जहाँ कि त्यो बेला ठ्याक्क दसैँको लागि हामीले 3 महिनाको स्टक प्रिपरेसन गरेर बसिरहेको छौँ। प्लस करिब 8वटा सोरुम, गाडीको 4वटा सोरुम, मोटरसाइकलको, इलेक्ट्रोनिक्सको सोरुमहरू, हाम्रो गाडी लगायत मोटरसाइकल सबै कुरा जलाएर
रवि भवनको घर।
रविनको बुवा आमा हामीहरू बसिरहेको घर त्यो भयो। करिब हामीले एस्टिमेट त के गर्ने, यस्तो खालको एस्टिमेट करिब 600, 500, 600 करोडको फिजिकल लस भयो।
लस, बिजनेस लसको त कुरै नगरौँ।
अहिले तपाईँहरू त संसारभर व्यापारिक साम्राज्य फैलाइराख्नु भएको छ। यो विषयमा तपाईँलाई विदेशका साझेदारहरूले के भनेर सोधिरहेका छन् अहिले नेपालको बारेमा, अथवा उनीहरूको धारणा के रहेछ, के पाउनुभयो?
100%। अब जसले अरू त छोडिदिनु, इन्डिया जस्तो ठाउँमा जस्तो खालको ग्रोथ भइरहेछ नि कम्पनीजहरूको, उनीहरूले सोध्छ कि के गरेर आऊ तिमीहरू यहाँ, this is the reward you got for all your investment, all your commitment, all your, तिमी जहिले पनि हामीसँग आएर झगडा गराउँछ कि नेपालै हो ठाउँ, we have to invest in Nepal, we have to grow Nepal, पाए त तिमीले, त्यस्तो खालको अप्रोच हुन्छ। तर हामीले भित्रै हाम्रो भनौँ न एउटा कन्सियसलाई हेरेर सोध्नुपर्छ, no, this is a particular time जहाँ इन्डिया पनि अहिले यत्रो ठुलो साइज छ नि इन्डियाको, ठाउँ ठाउँमा यस्तो खालको रेभोल्युसन, यस्तो खालको प्रब्लम त ठाउँ ठाउँ भन्छ, but it gets disappeared in the larger growth कि। सो हामीले त्यही इक्जाम्पल दिएर we have to again give confidence that there is opportunity in Nepal. Fundamentals are त खास के भएको छैन नि। अनि यदि इन्भेस्टर्सहरूलाई अहिले गएर the main problem is there यति ग्रोथ कन्ट्रिज, ग्रोथ अपर्च्युनिटिजहरू आइरहेको छ, why should we go to Nepal? And their biggest comfort level is A CG जस्तो कम्पनीले त आफ्नै को इन्भेस्टमेन्ट गरिरहेको छ, because we are not a company त्यो बिचमा हुन्छ नि त्यो दलाली गरेर खाने कम्पनी हामीहरू होइन कि, we are partners, we are co investors. So when they see a local company, strong company co investing, अनि उनीहरूको कन्फिडेन्स लेभल बढ्छ कि। हामी त्यही अहिले त्यसलाई नै स्ट्रेन्थन गर्नतिर लागिरहेछौँ हामी।
24 गतेको घटनापछि तपाईँहरूको विकासजीसँगको जुन चाहिँ पार्टनरसिपको कुरा बढिरहेको थियो त्यसमा अलिकति हिच आएन? उनीहरूले अलिकति होइन नगर्ने कि अलिकति गर्ने, ट्र्याक ब्याक गर्ने कि भन्ने कुराहरू?
100% अलिअलि त सोच्ने त स्वाभाविकै हो, तर होइन, we said this is a plan, we are going to stick to the plan, we done our assessment, none of the fundamentals of the market have changed, we have to launch according to our plan. Plus त्यो सिम्बोलिक पनि किन थियो भने it has to give the right message also कि हामीले त्यो अनाउन्स पनि नगरे हुन्थ्यो नि, यसै फ्याक्ट्री पनि बनिरहेको हुन्थ्यो। तर अहिलेको माहौलमा एउटा प्राइभेट सेक्टर, एउटा नेपाली कम्पनीको एउटा रेस्पोन्सिबिलिटी पनि बन्छ कि we have to also give the correct message out that we are still open for business, we are still committed of investment.
त्यस्तो ठुलो कुनै कम्पनीसँग 24 गते पछि, भदौ 24 पछि कुनै नयाँ कुरा सुरु भएको छ जसलाई चाहिँ अनाउन्स गर्न सकियोस्?
हामीले त्यो घटनापछि करिब 3टा लन्च गरिसक्यौँ होला। एउटा मोबाइल फोन नयाँ कम्पनी, एउटा बिकाजीसँग, अनि अर्को त्यस्तै एफएमसिजीमा अर्को ग्रोथको लागि भनेर त्यही प्रोजेक्ट्सहरू लन्च भएको छ। तर ठुलो कुनै प्रोजेक्टको त मौका नै पाएको छैन कि अहिले, त्यो सोच्ने मौका नै पाएको छैन कि त्यो गर्ने हो कि होइन भनेर। तर मलाई लाग्छ कि यो एउटा फेज हो। अब मसँग दाइले इन्टरभ्यू गर्ने बेलामा मलाई परिवारमा सबैजनाले इटर्नल अप्टिमिस्ट भन्छ कि, त्यस कारणले मेरो जहिले पनि सोच, मेरो जहिले पनि पर्सपेक्टिभ is always positive. अनि म I am like that and I am always growing and we are developing based on that thought process. तर यसपालि चाहिँ त्यो thought process also is not enough. We have to look at worst case scenarios, we have to look at what if scenarios. So the decision मेकिङमा चाहिँ इमिडिएटली भन्दा साथ there is a lot more homework that goes into it. अहिले ठुलो ठुलो कम्पनीजहरूले नै आफै let's weight and वाचको हिसाबमा राख्दै हुनुहुन्छ। So this is the reality.
reality.
तपाईँले अघि सुरुको प्रश्नमा पनि भन्नुभएको थियो, सशस्त्र सङ्घर्षको बेलामा चाहिँ देश दौडामा लागेको बेलामा रेस्टुरेन्टमै बसेर 5-6 घन्टा बाहिर पनि द्वन्द्व भइरहन्थ्यो, भित्र बसेर बस्नुपर्ने अवस्था थियो। त्यतिखेर भन्दा अहिलेको झन् त्रासदीपूर्ण अवस्था हो, त्यो त लामो समयसम्म चलिराखेको थियो, यो त 27 घन्टामै सेटल भयो पनि भन्छन्। तपाईँहरूले त्यो समय र यो समयलाई कसरी मूल्याङ्कन गर्नु?
त्यो समयमा the outcome was easy to guess कि होइन, के हुन्छ, यो हुन्छ कि यो हुन्छ, यो भयो भने यो, यो भयो भने यो, मिल्यो भने यो। सो त्यो पोलिटिकल क्ल्यारिटी चाहिँ सुनर लेटर अलिकति क्लियरै थियो नि। There existing political stakeholders, there someone wanting to come in, बिचमा लडाइँ भइरहेछ, त्यो लडाइँको आउटकम is त्यो प्रोबेबिलिटी भन्छ नि स्टेटिस्टिक्समा, it was easier to calculate. Today आज चाहिँ the biggest question is what will happen today, what will happen tomorrow. अहिले एउटा जे इन्टेरिम गभर्मेन्ट छ, उहाँहरूले जे खालको डिसिजन्स गर्न खोजिराख्नु भएको छ, लिमिटेसन छ तर डिसिजन त लिइराख्नु भएको छ नि। राहतको डिसिजन होला, किनकि अहिले इमिडिएट त्यो इन्भाइरोमेन्टलाई सस्टेन गर्ने डिसिजन होला, तर will they be in a position to make decisions to help grow the economy? No, because अहिले कन्ट्रीको प्रायोरिटी भनेकै जति छिटो हुन्छ इलेक्सन्स गराउनुपर्छ, जति छिटो हुन्छ पोलिटिकल पार्टिजहरूको अलाइनमेन्ट गरेर एउटा स्टेबल गभर्मेन्ट बनाउनुपर्छ। भनेपछि there is a huge difference कि आजको दिनमा what is going to be the visibility for tomorrow's future of the country is very unpredictable. कसले कुन चाहिँ बेला के खेलिदिन्छ, को आउँछ, कसले के भनिदिन्छ, को को मान्छेहरू त्यस्तै खालको मान्छेहरू होइन ले ए म यो त्यो जलाइदिन्छु, त्यो जलाइदिन्छु, यो म प्रोटेस्ट गर्छु भन्ने मान्छेहरू पनि छ। तिनीहरूसँग प्रपर चेक एन्ड ब्यालेन्सको सिस्टम हामीले पाएको छैनौँ। ल एन्ड अर्डर अझ स्ट्रेन्थन हुनुपर्छ। एउटा भनौँ न आम नागरिकको लागि sense of security is very important कि त्यो नै अहिलेसम्म इस्टाब्लिस हुन सकिरहेको छैन। भनेपछि first time we are feeling a lot of unpredictability for tomorrow कि त्यो अनप्रिडिक्टेबिलिटी एउटा म्याक्रो लेभल कन्ट्रीको सिचुएसन हुँदासाथ त्यसको बिजनेस डिसिजन्सहरूमा इमिडिएट इम्प्याक्ट भइहाल्छ कि। So this is the difference between भनौँ न 20 वर्ष अगाडिको र अहिलेकोमा, this is the clear difference.
भनेको निर्वाचन भएर पोलिटिकल पार्टीहरूले नै ड्राइभ गर्ने अवस्था भयो भने केही सहज हुनसक्छ, नभए अब अझै झन् भविष्य अनिश्चित छ भन्न खोज्नु भएको हो।
त्यो डेमोक्रेटिक सिस्टममा त त्यही हुनै नै पर्छ, तर को को कुन चाहिँ पोलिटिकल पार्टी या कुन चाहिँ एउटा धारणा लिएर आउँछ, त्यो सोच, त्यो खालको लिडरसिप,
निजी क्षेत्र मैत्री।
डेमोक्रेटिक इकोनोमिक जसले बुझ्छ कि इकोनोमिक डेभलपमेन्ट जसले बुझ्छ, प्रस्पेरिटी, ओभरअल सोसियल डेभलपमेन्ट जसले बुझ्छ कि हाम्रो कन्ट्रीको फन्डामेन्टल प्लेटफर्म भनेकै education, health, basic fundamentals of economic त्यो लो ह्याङ्गिङ फ्रुट्सहरूलाई कसरी हामीले म्याक्सिमाइज गर्न सक्छौँ, त्यो खालको सोच भएको पार्टी या पोलिटिकल स्टेक होल्डर्स आइदियो भने
तपाईँले अघि निर्माणले भनेको कुरा चाहिँ दोहोऱ्याउँदाखेरि के भने एउटा न्यारेटिभ नै, भाष्य नै गलत के भयो भने पैसा कमाउनु, राम्रो घरमा बस्नु, राम्रो गाडी चढ्नु, धेरैजनालाई रोजगारी दिनु भनेको चाहिँ अपराध गर्नु सर, झन् सरकारको चाहिँ नि त्यो पैसा चोरेको सर होइन, बदमासी गरेको जस्तो देखिन्छ र यो भाष्य चेन्ज गर्नुपर्छ भन्ने कुरा भयो नि। त्यो भाष्यलाई, त्यो न्यारेटिभलाई हामीले कसरी चेन्ज गर्न सक्छौँ, के भनेर चेन्ज गर्ने, कसको रोल के हुन्छ,
the fundamental of that त्यो न्यारेटिभ चेन्ज गर्ने भनेको एजुकेसन हो कि। Fundamental is education. Education सिस्टमलाई, एजुकेसन सिस्टमभित्रको कन्टेन्टलाई, घरभित्रको भ्याल्युज भनौँ न सिस्टमलाई हामीले त्यहीँबाट सुरु गर्नुपर्छ। अब दाइले हेर्नु, आज लास्ट 20 इयर्समा 2/3 of our parliament is always communist मिक्सको भयो नि दाइ। भनेपछि जस्ट इमेजिन त्यो ऱ्याङ्क एन्ड फाइलदेखि तल, माथिदेखि तलसम्मको सोचाइ नै त्यही हिसाबले डेभलप भयो कि। अब communism, I'm not saying is bad, China is also communist country, तर at the right leadership and everything, look where China is today. तर द सोच चाहिँ हाम्रो त्यस्तै भइराख्यो कि। सो त्यो नेरेटिभलाई चाहिँ एउटा बटम अप अप्रोच, घरभित्रकै एउटा सोच, एजुकेसन is fundamental कि एजुकेसनभित्रको पनि content is fundamental, plus celebrating success stories is fundamental, correct?
कसरी इन्टर कसरी गर्ने त? जस्तो हामीले सबैले गर्नु पऱ्यो, मिडियाले पनि गर्नु पऱ्यो, सिभिल सोसाइटीले गर्नु पऱ्यो, बिजनेस सेक्टरले पनि गर्नु पऱ्यो। The thing that you have been saying कि हामी we have to enter into the education system, how to enter into it?
I'll give you small example है त। तपाईँले यो हाम्रो जेन्जीको जे प्रोटेस्ट भयो, how long did it take for this government that was stable for so long to fall? 24 hours? How did that happen?
About 33, 34 hours all together.
A little more than भन्नु 2 दिनमा यो सबै भयो नि। How did that happen? Because त्यो बेला र अहिलेमा हाम्रो access to information, access to media, access to the narrative we are able to build is so fast के in minutes and seconds we build and come up to a particular, हामीले एउटा गर्छौँ नि भने it's 10 times more easier today कि आज कुनै पनि देशमा हुन्छ नि, अब जस्तो मैले पहिला हेर्थेँ कि इन्डियामा एयरपोर्ट गएर बेलामा त्यो आत्मनिर्भर इन्डिया अनि के अरे Make in India अनि एउटा खालको we are for us the guest are like God त्यस्तो।
डिसिजन मेकिङ गर्छ मान्छेले। यो हो, Make in India,
So that campaign kept on getting hit and
Incredible India was pretty good.
incredible भने that was more for tourist purpose, but that gets embedded in people's mind के त्यो एउटा feeling from frustration to in the process of being proud of what you're doing, from the process of that अरूलाई फिङ्गर पोइन्टिङको सट्टा you ask yourself, what are you doing for this country? So त्यो narrative is easier for us to change because of today's access to mobile phone, data, different kind of social media platforms, access to information.
तर एउटा केही कसैले मिलेर केही काम गर्नुपर्छ कि पर्दैन? हामीले सबैले भन्छौँ न्यारेटिभ चेन्ज गर्नुपर्छ, चेन्ज गर्नुपर्छ, तर ठ्याक्कै इफेक्ट गर्ने गरी त्यो चाहिँ नि ट्रिगर त कसैले दबाउनु पऱ्यो नि,
होइन त, कुनै हदसम्म भइ पनि रहेछ कि आज तपाईँ you can also hear stories of भनौँ न युवाहरू नै, youth who have come up with new startups, new ideas, path breaking inventions. They have come up with business model that has such a great impact on the society. Correct? तर हामीहरू त्यसमा फोकस गरिरहेको छैनौँ भने stories and examples and are there, काम पनि भइरहेछ, तर हामीले त्यस्तै स्टोरिजहरूलाई, त्यस्तै इक्जाम्पल्सहरूलाई माथि अझ
बढाउनु पऱ्यो।
बनाउनु पऱ्यो।
त्यस्तैको लागि हो तपाईँहरूले अघि भन्नुभयो 500-600 करोड खरानी बनेपछि पनि खरानीमाथि उभिएर हामीले मृतकका परिवारलाई एकजनालाई रोजगारी दिन्छौँ, प्रत्येक परिवारका एक एकजनालाई भन्नुभएको थियो।
त्यो हाम्रो कर्तव्य हो, त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो। हामीले we stepped out, we didn't see कि हाम्रो भनौँ न इन्टेरिम गभर्मेन्ट कसले पनि त्यो अगाडि आएर त्यो प्रपोजल कसले पनि बनाएको थिएन, and as a company we thought that is our responsibility.
दिन थाल्नुभयो, परिवारका कोही सदस्यहरू सम्पर्कमा आउनुभयो यहाँहरूको?
हजुर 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 हजुर। अब हेर्नु है त, हामीले त्यो भन्यौँ अनि करिब 25-30 जना त्यही परिवार फ्यामिली मेम्बर्सहरूको मान्छेले एप्लाई गर्यो। हामी सबै आइडेन्टिफाई गरेर सबैको रोल रेस्पोन्सिबिलिटी सबै रेडी गर्यो, तर टु भ्यालिडेट that त्यो गभर्मेन्टकै प्रक्रिया भर्खर रिसेन्टली मात्र आयो कि that we have to validate that. त्यो हुँदासाथ now मलाई लाग्छ हिजोसम्म चाहिँ 11 जना जति जोइन पनि गरिसक्नुभयो भइसक्यो कि आउँदै हुनुहुन्छ, अब फाइनल पनि भइसक्यो। हामीले कमिटमेन्ट गरेपछि चाहिँ हामीहरू आफै एकदमै consciously, systematically we make sure that that is executed properly also.
अलिकति हामीले थोरै यो वाइवाईको विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। वाइवाई अहिले विश्वका 50-60वटा मुलुकमा पुग्यो भन्नुहुन्छ यहाँहरू, 30-35वटामा त प्लान्ट नै बन्यो। त्यो वाइवाई अब कहाँसम्म पुर्याउने यहाँहरूको लक्ष्य छ, के छ? अलिकति पहिचान यहाँहरूलाई दिने पनि एउटा फड्को मार्न त वाइवाईले पनि ठुलो सपोर्ट गर्यो, के छ त्यसको प्लान, उद्देश्य, योजनाहरू?
हेर्नु, वाइवाई एउटा हाम्रो देशको बाहिरतिर एउटा पहिचान जस्तै भइसक्यो कि है, एउटा आइडेन्टिटी भइसक्यो नि। नेपाल भनेपछि वाइवाई पनि एउटा एकदमै पपुलर थियो। आजको दिनमा वाइवाईको ग्लोबली तपाईँले हाम्रो मार्केट सेयर हेर्नुहुन्छ भने it's close to 3%. Global market share of the world is 3%. तर लास्ट 40 इयर्स तपाईँले हेर्नुहुन्छ भने हाम्रो Nepal comes in the world's top 10 countries for the per capita consumption of noodles के। We have almost 46, 47 packets per person consumption of noodles per year. इन्डियामा हेर्नुभयो भने it's about 2.3, बङ्गलादेशमा हेर्नुहुन्छ भने it's about 1, चाइनामा हेर्नुहुन्छ भने 110, जापानमा हेर्नुहुन्छ भने 80 जति छ कि होइन। So over a period of time हाम्रो ग्लोबल सेल्सको almost half the production, demand, consumption, production all still Nepal कि। त्यो त एउटा अरू कम्पनीसँग ग्लोबली कम्पिट गर्नुको लागि ब्रान्ड त त्यही नेपाली टेस्ट पनि त्यही हो, तर प्रोडक्सनको लागि चाहिँ इकोनोमिक फिजिबिलिटीको पर्सपेक्टिभबाट चाहिँ it made more sense to produce where the demand was growing rather than export थियो, otherwise we would not be competitive. त्यस कारण हाम्रो लक्ष्य भनेको एउटा यो ग्रोथलाई हाम्रो बढाइराख्ने हो। अहिले हाम्रो वाइवाईको साउथ एसियामा प्रेजेन्स के हदसम्म राम्रै प्रेजेन्स ग्रो भइरहेछ। बङ्गलादेश, इन्डिया, नेपाल, हाम्रो भुटान पनि राम्रै मार्केट जान्छ। अब त्यो बाहेक चाहिँ हामीले युरोप अमेरिकामा मल्टिनेसनल्सहरूसँग कम्पिट गर्ने कि अरू यस्तै इमर्जिङ मार्केट्सहरूमा जाने, हाम्रो फोकस मेन त्यही भइरहेछ। त्यस कारणले हामीले सर्बियामा प्लान्ट राखेछौँ। इस्ट युरोप र Balkans is a more emerging area countries in that region. हामीहरू त्यसै कारणले we have put up a plant in Kazakhstan because Central Asia is a very emerging country. त्यस कारणले भोलि गएर हामीले इजिप्टमा प्लान्ट राख्छौँ, त्यो चाहिँ अफ्रिका, नर्थ अफ्रिका कन्टिनेन्ट। हामीहरू will we go to Singapore to sell YY? No. Will we go to America, London? No. But will YY be where all the नेपालीहरू छ? 100%. That is why today हाम्रो अस्ट्रेलियामा it's one of the most highest performing markets for YY. Middle इस्टमा Saudi, Qatar, UAE, Oman is the best performing markets for Nepal from export perspective.
ए वाइवाईको कुरा गर्दा वाइवाई चाहिँ नि ग्लोबल ब्रान्ड बन्दै गर्दाखेरि, वाइवाईको संसारभरि शाखा फैलिँदै गर्दाखेरि मैले पहिलादेखि नै वाइवाईलाई म धेरैवटा स्टोरीहरू कभर गरेको छु होइन। त्यो गर्दै गर्दाखेरि वाइवाईको उडानलाई हामीले जुन सेलिब्रेट गर्दै गर्दै गर्दाखेरि एक थरीको समूहहरू छ जसले के भन्छ भने नेपालबाट विदेशमा चाहिँ लगानी गर्नै पाइँदैन, चौधरी समूहले कसरी विदेशमा गएर लगानी गर्छ र आफूलाई चाहिँ नि उ गर्छ, चाहिँ नेपाली कम्पनी भन्छ कि ऊ नेपाली कम्पनी होइन कि नेपालको चाहिँ नियम तोडिरहेछ भन्ने यो सधैँ आइरहेको छ होइन। यसलाई चिर्नको लागि के कुरो हो कि हामीले एउटा कुरो कसरी काम गरिरहेछौँ अहिले र चेन्ज कसरी गर्नुपर्छ नेपालको नियम। म चाहिँ पर्सनल्ली के बिलिभ गर्छु भने नेपाल कुनै पनि कम्पनीहरू, नेपाली कम्पनीहरू ग्लोबल हुन जान दिने वातावरण बनाउनुपर्छ भन्ने मलाई लाग्छ। How do you feel?
त्यही आज ज्यागुअर ल्यान्ड रोभरको फ्याक्ट्रीमा गयो भने नि ग्लोबली वर्ल्ड रिनाउन्ड लग्जरी कारको फ्याक्ट्रीमा त्यहाँ इन्डियाको झन्डा हुन्छ। Who owns it? Tata Group. Every Indian is so proud. It's a Jaguar Land Rover is an Indian company.
Whereas there is no Tata mention anywhere in those brands.
A त्यो एउटा खालको there is a feeling of pride के।
एउटा प्राइड हो।
त्यस्तो त I can give you 100 examples है। हाम्रो कन्टेक्स्टमा चाहिँ फर्स्टली नेपाली कम्पनी त नेपाली कम्पनी नै हो दाइ। बाहिर कसरी गयो? It's gone through a proper abiding by the laws and policies that is made. मेरो दुईजना भाइ are NRNs होइन, as NRNs they are allowed to invest outside. So परिवार त हामीहरू एउटै हो। अब त्यो नेपाली कम्पनीको नेपाली वाइवाई इन्डियामा बनिरहेछ या नेपालमा बनिरहेछ, it's a Nepali brand, a Nepali company growing global. But legal स्ट्रक्चरमा त they are non resident नेपालीहरू, they are really 100% allowed to own that company. So where is there is no problem. But for people to त्यो कन्याउँछ नि, त्यसैमा फोकस गरेर, not that YY today is in every country. त्यो मैले भने नि त, कुनै पनि सोसाइटीमा, देशमा त्यो पक्का कच्चा।
त्यो बाहिर जानको लागि चाहिँ कतिसम्म खोल्नुपर्छ नियम नेपालको? किनभने डलर फ्लाइटको समस्या पनि छ होइन, अनयुजुअली धेरै पैसा गयो भने नेपाली थाम्न पनि सक्दैन। तर पोलिसी वाइज कतिसम्म अथवा कस्तो कन्डिसन्सहरू राखेर चाहिँ यस्ता कम्पनीहरूलाई विदेशमा चाहिँ आफैले, जस्तो वाइवाई अहिले एनआरएनले गरे, हाम्रो जुन उहरूले गरे होइन, त अरू आफै जस्तो निर्माण चौधरीकै कम्पनी त्यहाँ जानलाई किन सक्दैन अथवा के गर्नुपर्छ?
दाइ, म फेरि तपाईँलाई इक्जाम्पल दिन्छु इन्डियाकै कि इन्डियामा 91तिर जब हाम्रो नरसिंह राव जस्तो लाग्छ, उहाँले मनमोहन सिंह, चिदम्बरमहरूलाई ल्यायो नि त्यो डिनेसनलाइज गर्नलाई, त्यो प्राइभेट सेक्टरलाई।
जुन बेलामा इन्डियासँग फरेन करेन्सीको रिजर्भ चाहिँ नि was sufficient only for a week or 10 days.
Yes, they made certain decisions which opened up the opportunity for private sector कि। त्यस्तै गरेर हाम्रो नेपालमा पनि अराउन्ड त्यही 20 years ago, 25 years ago, त्यो बेला यस्तै गरेर प्राइभेट सेक्टरलाई खोल्दै थियो नि। That's the time all Aviation companies came up, अरू अरू सेक्टर्सको came up. Today they are the companies who are contributing to the country's tax. अब भोलि गएर I don't see any reason why you open this up. आज म दाइले मलाई मेरो one of most frustrating things is why aren't we opening up Nepal for allowing universities to come up? इन्डियामा जब आइआइटी खोल्यो 90sमा, त्यही आइआइटिजले प्रड्युस गरे कि अहिले सिलिकन भ्याली चलाइरहेन सबैले। आज if you want to set up a world class university in India, there is no stoppage, there is regulations, you have to meet certain processes, but not to stop you, to enable you to do it नि, होइन? आज त्यही बेला उनीहरूले यस्तै खालको माइन्डसेट राखेको आज पनि इन्डियामा अम्बेसेडर र कन्टेस्टमा नै हुन्थ्यो त्यही। आज यो ह्युन्डाई अनि टाटाहरू यसरी आउँदैन थियो माथि। So I don't see any reason that within a well defined एउटा framework process, why are we not opening up opportunities for Nepalis to go outside and invest? आज if I've got a hotel here, which gives me a return of 5%, and if I found a hotel opportunity, say in Portugal, where there's a huge diaspora of Nepali, which gives me a 15% return, why am I not allowed to invest there? Why are you stopping my entrepreneurship growth? आज राम्रोसँग रेगुलेट गर्यो भने त मैले नेपालकै पैसा लगानी गरेर त्यो रिटर्न नेपालीमा नेपालमा पनि ल्याउने हो नि, त्यो रेगुलेट गर्नु न बरु। तर मान्छेको अन्टरप्रिनरसिप ग्रोथ ड्राइभ कि म नेपालको झन्डालाई बाहिर लगेर म नेपाली एउटा नेपाली कम्पनी पनि बाहिर गएर ग्रोथ, त्यो किन रोकिरहेको? अहिले भइरहेको छैन र? तर के के वेमा भइरहेछ? एनआरएनको लेभलमा भइरहेछ। किन गर्ने? Let's give a message that एउटा नेपाली कम्पनीले भोलि गएर एउटा आफ्नो स्पेसलाइजेसन होला। आज जस्तो म छुर्पी बनाइरह होला यहाँ, होइन दाइ, छुर्पी बनाएको market, let's say my market is America. I have developed that know-how and that expertise, but I no longer am competitive to export my product to America because of duty होला, freight cost होला, जे पनि होला. But I have an opportunity to acquire a company or set up a company in America to manufacture. Why should I be stopped?
त्यही त, त्यसको लागि किन सरकार तयार छैन भन्दाखेरि माइन्डसेट।
त्यो तयार हुनको लागि माइन्डसेट भन्दा पनि पहिला they need to understand and be educated on what the pros, cons and the benefits of economic development and growth is के।
त्यो 2/3 जस्तो चाहिँ जहिले पनि चाहिँ नि प्रोग्रेसिभहरू, कम्युनिस्टहरू चाहिँ को चाहिँ नि भोटिङ धेरै भएको पार्टीहरू जहिले पनि सरकारमा।
त्यस्तो म भन्दिनँ दाइ। कम्युनिस्ट पार्टीहरूको बेलामा पनि there is lot of economic growth and investments and all of that, होइन?
चाइनाको एक्जाम्पल पनि छ।
हाम्रो नेपालभित्र के भन्दैछु दाइलाई, that is more on the policy making for investments and economy. हामीले अघि अगाडि कुरा गरिरहेको दाइसँग भनेको माइन्डसेटको कि policies is one thing, in reality is one thing, and mindset is what we need to change through education and correct narrative through various social media. तर आज गएर with the right kind of policies and framework, why we should open up opportunities for private sector. Simple example के त थियो, युनिभर्सिटीकै हेर्नु न, म कतिचोटि I have had to go knocking in हाम्रो शिक्षा मन्त्रालय कि मलाई किन तपाईँले ल भाइको अरू हाम्रो चारवटा भन्नु केयु टियु पियुसँग अफिलिएट गर्नु छ त्यो पनि गरौँला, but I have got 3-4 of the biggest universities जहाँ नेपालीहरू गइरहेछ, they are wanting to come and open up. Why aren't you giving me? No, you go and buy someone else's license. But why?
But who is stopping it?
So
If the political parties are not stopping it
there's a combination of political parties, bureaucratic hurdles, होइन?
and your competitions?
Just to example, competition यसमा कम्पिटिसन पनि होला होइन, people who are already holding the license. Same thing, हाम्रो 15 वर्ष अगाडि किन नेपालमा 16 घन्टा लोड सेडिङ हुन्थ्यो त? किन? किनभने धेरै जस्तो मान्छे मन्त्रालयभित्र नै लाइसेन्स लिएर बसिरहेको हुन्थ्यो नि, अनि अरू कोही गर्न खोज्यो भने लाइसेन्स अप्रुभलै नदिने, गर हाम्रो लाइसेन्स किन, लाइसेन्सको price 100 times more of what they paid. So एउटा भित्रैको धन्दा सुरु भइसकेको थियो कि एजुकेसन सेक्टरमा पनि त्यही छ। Why aren't एउटा it just takes one signature के टु ओपन this up.
भनेको राजनीति राम्रो भयो भने यी कुराहरू सुधार हुन्छ भन्ने लाग्छ तपाईँलाई?
राजनीति राम्रोको डेफिनेसनै मैले बुझ्न सकिरहेको छैन कि राजनीति त जेन्जी मुभमेन्टभन्दा पहिला पनि दुईवटा दुई तयको ठुलो ठुलो पार्टीहरूले नै एउटा स्टेबल राजनीति नै चलाइरहेको थियो।
दुई तिहाई बहुमत सहित।
त्यो त राजनीति राम्रै भन्नु पऱ्यो, तर राजनीतिक स्टेक होल्डर्सहरूले फन्डामेन्टल कन्ट्रीको फन्डामेन्टल बुझ्नु पऱ्यो कि इकोनोमिक डेभलपमेन्टको इम्प्लिकेसन्स बुझ्नु पऱ्यो कि।
एउटा प्रमुख पार्टीको महत्त्वपूर्ण पदमा हुनुहुन्छ र 10-12 वर्षदेखि नै कन्टिन्यू सांसद पनि हुनुहुन्छ हजुरको बुवा पनि। राजनीतिको विषयलाई लिएर तपाईँहरू छलफल गर्नुहुन्छ कहिलेकाहीँ, कहाँनिर समस्या छ, कसरी सुधार्ने भनेर?
हाम्रो घरको घरमा मात्र होइन, मलाई लाग्छ नेपालीहरूको हाम्रो हरेक घरमा वान पोइन्ट अफ छलफल which happens over a dinner table is about political situation. अनि घरभित्रै everyone is aligned to some party होइन, एन्ड there is विवाद हुन्छ नि, why this party, why that party. That means त्यो हाम्रो सोसाइटीमा नै that is embedded so deeply कि हाम्रो घरमा चाहिँ डेफिनेटली एउटा खालको देश कुन चाहिँतिर गइरहेको छ डिस्कसन हुन्छ, तर हाम्रो चाहिँ बच्चादेखि एउटा भनौँ न डिस्कसन घरमा हुने भनेको हाम्रो बिजनेसको बारेमा हो कि बिजनेस अपर्च्युनिटी, च्यालेन्जेस के के भइरहेछ।
म एउटा प्रश्न सोध्छु, तपाईँ चाहिँ एउटा born with a silver spoon, son of Binod Chaudhary, होइन, Nepal's only Forbes listed billionaire, होइन, अब त multi billionaire. It used to be a single billionaire, now multi billionaire. What do you think about Nirvana Chaudhary yourself? Who is Nirvana Chaudhary for you?
Nirvana Chaudhary has many different hats there, but the fundamental value that Nirvana Chaudhary has also learned from my family, from my forefathers, from my grandfather is, in your society, the higher you become, the more grounded you have to learn to become. So I would like to believe that Nirvana Chaudhary is someone who has been able to practice, adopt the entire essence of humility from his family members and my brothers as well, our family members. Number two, Nirvana Chaudhary is part of an organization who always keeps society first. For him, he is driven by how to create more wealth so that through his foundation, they can do more corporate social responsibility. Nirvana Chaudhary is also, over the last 25 years of being in CG, has a proven track record of various businesses and has come up, recognized and fairly respected within his company that he is holding the leadership of taking CG from one position to another. Nirvana Chaudhary is also a son to probably one of the most successful Nepalis this country has got. Nirvana Chaudhary is also husband to someone, a person who has got her own track record. Nirvana Chaudhary is also father to two beautiful children and uncle to so many nephew nieces. Nirvana Chaudhary is also an avid mountain climber. Nirvana Chaudhary also loves to make music. Nirvana Chaudhary used to be a squash player and trying to get back to that game. So you have to wear different hats as an individual.
So are you also into music like your father used to be?
Yes, I really enjoy music, but fundamentally, I want to say Nirvana Chaudhary is a Nepali, and he is not going anywhere.
You didn't talk about your spiritual inclination.
The spirituality is something which is a lifelong journey, you know. त्यो स्कुलमा पढे जस्तो क्लास 1 क्लास 2 भन्दा पनि you still feel that you are not even in class 1 कि you are just been awakened, even though you've been into understanding spirituality and the importance of it for the last 15 years भने पनि you are still a beginner. And the beauty of spirituality is the day you don't realize you're a beginner, you're not in that path of spirituality. So I consider myself lucky that I'm blessed by my guru, Sri Sri Ravi Shankar, my father, my family, who are very spiritual. हाम्रो शाश्वत धाम हाम्रो बुवाले खोल्नुभयो। मेरो हजुरबुवा दिनमा एकचोटि 50 वर्षसम्म, 50 वर्ष है, 50-60 वर्ष नै उहाँ पशुपति डेली जानुहुन्छ। We come from a very spiritual family. So त्यो पनि छ। So that's how we are. And म्युजिकको हिसाबमा चाहिँ my father दाइलाई थाहा नै छ, उहाँले यङ एजमा नै एउटा नेपालकै माया हाम्रो एकै नजरमा भन्ने गाउनुभएको थियो, एल्बमै निकाल्नु भएको थियो, रेडियो नेपालमा पनि गाउनुहुन्थ्यो।
Very popular song.
त्यो काहीँ न काहीँ जिन्स त दाइ आइहाल्दो रहेछ कि।
Your kaka is also into literature and all.
काका पनि कविता लेख्नुहुन्छ।
त्यो सबै आउँदाखेरि अहिले बुवा राजनीतिमा हुनुहुन्छ, म पनि होमिन्छु भन्ने लाग्छ तपाईँलाई कहिलेकाहीँ?
म त्यो म्युजिकलाई कनेक्ट गर्ने हिसाबमा के सोच्छु भने music is got to do with creativity, right? एउटा क्रिएटिभ जुस भन्नु, क्रिएटिभ एनर्जी भन्ने। मलाई के लाग्छ भने हामीले उनीहरूसँग उहाँसँग जिन्समा पाएको भनेको त्यो क्रिएटिभ इन्स्टिङ्क्ट हो कि त्यो क्रिएटिभ इन्स्टिङ्क्टलाई we been able to channelize that creative instinct into business कि that's how we are able to grow and develop new businesses. भने त्यो एनर्जी क्रिएटिभिटीको चाहिँ is been channelized into other facets of life. तर म्युजिकमा चाहिँ I try to अलिअलि हल्का गिटार सिटार बजाउने, गीत सित लेख्ने, यो चाहिँ सबै च्याट जिपिटी आउनुभन्दा पहिलाको कुरा है, लेख्ने, अलिअलि घरमा नै गाउने, बाहिर त के गाउने।
म्युजिक बाहेकको राजनीतिमा हुनुहुन्छ नि बुवा, राजनीति गर्छु भन्ने लाग्छ तपाईँलाई?
राजनीति भनेको त्यस्तो सोचेको पनि छैन, अहिलेसम्म मैले सोचेको छैन, किनभने अहिलेको मेरो गोल, मेरो फोकस, मेरो कमिटमेन्ट भनेको हाम्रो ग्रुपको बिजनेसेस, हाम्रो wealth creation through CG's economic activities, हाम्रो इकोनोमीलाई कसरी हामीले एज अ स्टेक होल्डर कसरी त्यसलाई अझै इम्प्याक्टफुल बनाउने, त्यसैमा मेरो दिनरात सोच, त्यो अर्जुन बाण भन्छ नि, त्यसैमा छ कि। बुवाले पनि as a nominated member of parliament हुनुभयो, अनि उहाँले पनि रियलाइज गर्नुभयो कि नोमिनेटेड मेम्बर अफ पार्लियामेन्टले I am not able to make a difference to our country's larger economy. अब त्यो वर्षमा एक दुईचोटि 2 मिनटको भाषण गरेर त्यतिले हुने होइन। पोलिसीमा सिएनआईदेखि एफएनसिसिआई लगायत संस्थाहरूले जति लबी गरेर त्यसको कति अडप्ट भइरहेको छ, त्यो एउटा माध्यम हो। तर उहाँले त्यही फ्रस्ट्रेसनमा पनि he became a elected member of parliament कि now maybe I can do something for this country, maybe now I can go and make a difference. But
So looking at the experience of your father, do you think going into politics is worthwhile?
why not? Politics is what makes a country नि दाइ। ली कुआन you पनि त पोलिटिसियनै हो नि। Look where he got Singapore. I can name you 10 different politicians who's taken the country from one level to the next. होइन? So politics itself is the one which makes your country नि। Political stakeholders are sometimes bad or good. So if you have a good experience, credibility, understanding of your country, understanding of your potential, tomorrow why not? Maybe one day, if I fulfill my responsibility as a managing director of my group, then and if I know that my group is in better hands than me, are in hands of people who can do the job better than I can, and if I'm able to add value through a political stakeholder, then why not? तर त्यो सोच चाहिँ आएको छैन अहिलेसम्म। तर maybe future if the country requires my help, requires my skills, requires my thought process, my expertise, and if I'm हुन्छ नि, if I'm able to make a larger difference, then why not?
आज हामी 2082मा यसरी बसेर कुरा गरिरहेका छौँ तपाईँसँग। 5 वर्षपछि 2087 अथवा 10 वर्षपछि 2092 अथवा यो शताब्दीको अन्त्यसम्म सिजी कहाँ पुग्छ, हामी कहाँ पुग्छौँ भन्ने सोच छ तपाईँहरूको, कहाँ पुग्नुहुन्छ? हामीले कहाँ देख्न सक्छ अथवा नेपालीले कहाँ देख्न सक्छ?
हाम्रो हजुर, हाम्रो जहिले पनि भनौँ 10 वर्ष अगाडिसम्म हाम्रो के खालको एउटा ड्राइभ भयो भने how do we keep growing CG as the first multinational of the country? We keep growing. If Unilever, Dabur, Nestle Nepal आउन सक्छ भने सिजी किन बाहिर जान सक्दैन, ग्रो गर्न सक्दैन भने त्यो खालको धारणा थियो कि 10 वर्ष अगाडि। तर 10 वर्ष अगाडिको भूकम्पले गर्दा चाहिँ हाम्रो ग्रुपभित्र, परिवारमा there was a big change कि that came in where we had to redefine our purpose of our group and our family, होइन? द्याट हाम्रो देशमा यति प्रब्लम्सहरू छ, यति सोसियल इस्युजहरू छ, यति च्यालेन्जेसहरू छ। सो एउटा लिडिङ कम्पनीको हिसाबले it becomes our moral obligation and duty and responsibility to do that much more for the country, society, different aspects. त्यो गर्नुको लागि एज अ प्राइभेट कम्पनी यति कुरा गर्नुपर्छ। We are driven that the bigger we make our company, the more we are able to do for the society कि होइन? त्यो खालको चेन्ज सिफ्ट आएको छ कि हाम्रो सोचाइमा, हाम्रो काम गर्ने तरिकामा। अब कहाँ हामीहरू पुग्छौँ त्यसको रोडम्याप हाम्रो, मैले सुरुमा नै भनेँ नि, हाम्रो एकदमै स्ट्रेटेजिक रोडम्याप 5 इयरको, 3 इयरको, 1 इयरको very clearly define every year, एनुअलको every month, organization, strategic areas to enter is very well defined के। यो अहिलेको घटनाको कारणले we also got back on the table and said, okay, this is the area we want to focus on.
or grow in, and we'll continue in that journey. We'll continue in that growth. मान्छेको एउटा खालको सोचाइ छ नि, ए सिजीले त सबै पैसा बाहिर लग्यो, त्यो बुझ्नै सक्दिनँ कि। Till now also our companies, I would say almost 70%, 80% investments are in Nepal. It is going to continue, probably 80-90% of our investment next 10 years will continue to be in Nepal.
ठिक छ। अब यो हाम्रो यो कोठे गफको विषयमा कुरा गर्दा गर्दा पनि धेरै अन्तर्वार्ता जस्तो पनि भयो। तथापि अब यो गफे भए हुनाले एउटा कुरा चाहिँ नि यत्रो ठुलो बिजनेस कङ्ग्लोमरेटको म्यानेजिङ डिरेक्टर भएर बस्दाखेरि सोसाइटीलाई हेर्ने आफ्नो तरिका, आफ्नो नजर, आफ्नो नजरियाहरू छँदैछ। हामीले बाह्रखरीबाट सोद्धाखेरि चाहिँ नेपालको प्रेस, नेपालको पत्रकारिता कस्तो छ, कति दुःख दिन्छ, कति अप्ठ्यारो छ, के छ?
दाइ, त्यो पनि एउटा फेजमा गइरहेछ कि जब हाम्रो कन्भेन्सनल लेगेसी मिडिया भनौँ न, प्रिन्ट, टिभी, रेडियोबाट अहिले युट्युबको माध्यमबाट, सोसियल मिडियाको माध्यमबाट, फेसबुक माध्यमबाट मान्छेले त्यहाँबाट झन् एक्सेस पाइरहेछ नि। सो लट अफ मिडियाले चाहिँ who have not reinvented themselves to come to carrying the same news today have already faded away. अब कतिजना रेजिस्टर्ड मिडिया कम्पनी छ नेपालमा, त्यो दाइले मलाई, दाइलाई पनि थाहा होला दाइ,
4-5 हजार छ।
4-5 हजार छ है दाइ। त्यसले नै एउटा खालको इन्डिकेसन दिन्छ कि त्यो which direction has the media narrative been. तर that also gives an opportunity for the credible media companies, reputed media companies, media companies that are not biased, media companies that are not involved in yellow journalism, media companies that do not hand arm twist and blackmail people for printing news.
सजिलोसँग भन्दाखेरि फोन गर्दाखेरि फोन उठाउनु डर लाग्दैन।
दाइले फोन गर्यो भने त डर लाग्छ। Plus I'm not saying सबैजना छ, अगेन the same philosophy र प्रिन्सिपल भनौँ न, त्यो हरेक सोसाइटीमा हरेक क्षेत्रमा त्यो 12जना मान्छे छ भने 4जना पक्का, 4जना कच्चा र 4जना लुच्चा हुन्छ। त्यो मलाई लाग्छ के हदसम्म मिडियामा पनि छ त्यस्तो।
मिडियामा चाहिँ लुच्चा अलि बेसी भयो कि भन्ने हामीलाई पिर छ।
त्यो कच्चा मान्छेहरू हुन्छ नि जो भर्खर they want to get into proper journalism होइन, त्यो लुच्चाको ग्रुपले कच्चालाई आफ्नो साइड लियो भने अहिले जस्तो हुन्छ, तर पक्काले पनि कच्चालाई आफ्नो साइड लियो भने पनि दाइले भन्नुभयो नि, how do we build that correct narrative to bring positivity in our country, in our community, in our society, how do we celebrate success. त्यो चाहिँ पक्का मिडिया कम्पनीहरूले कच्चालाई आफ्नो साइडमा ल्यायो भने त्यो भइहाल्छ कि दाइ।
अनि एउटा कुरो चाहिँ नि, जस्तो फ्यामिली चौधरी ग्रुपको फ्यामिली छ, पहिला विनोद चौधरी, बसन्त चौधरी, अरुण चौधरीको फ्यामिली थियो चौधरी ग्रुप। त्यसपछि सबैको आफ्नो ठुल्ठुलो बिजनेस छ सबै दाजुभाइको। अब विनोद चौधरीको छोराहरू निर्वाणा चौधरी, वरुण चौधरी, राहुल चौधरीको फेरि आफ्नो बिजनेस छ। यो बिजनेसमा चाहिँ नि कोअम्पिटेटिभ हुन्छ होला होइन, कोअपरेसन पनि कम्पिटिसन पनि, के दाजुभाइको रिलेसन कस्तो हुन्छ?
दाइ हाम्रो टचवुड हाम्रो रिलेसनसिप एकदमै राम्रो छ, किनभने बुवाले एकदमै सोचेर हामीसँग सल्लाह गरेर हामीले एउटा कन्स्टिट्युसन बनाएको छौँ। हाम्रो ग्रुपमा दाइले भन्नु नि मेरो यो बिजनेस छ, त्यो बिजनेस भनेको त्यो मेरो ओनरसिप होइन, मेरो रेस्पोन्सिबिलिटी हो, भाइहरूको पनि रेस्पोन्सिबिलिटी हो। त्यो ओनरसिप कसरी के भएको छ त्यो हामीलाई पनि खास आइडिया छैन। We have been given the responsibility of YY or XYZ. भाइले सिमेन्ट हेरेको छ, अर्को भाइले होटेल हेरेको छ, that is their responsibility. अब if there is anywhere where he needs my help, where I can do, I am always there. I find opportunity, I give it to him because he is his sector expert. So त्यो खालको एउटा क्ल्यारिटी जब हाम्रोमा आइसक्यो नि, so we are growing in our different
हाम्रो पत्रकारितामा बिट भन्छौँ हामी, आफूले एउटा न्युज पायो भने फलाना बिट गरेर तिमी यो गर भने जस्तो।
हामीले we are complementing each other कि किन we understand each other strengths very well, we understand each other's weaknesses very well, and we are there to compensate for the weaknesses. So we know that together as a family, एक्लै हामीहरू 10को 20 बनाउला, तर टुगेदर 10को हामीले 100 बनाउँछौँ भनेर हाम्रो त्यो अन्डरस्ट्यान्डिङ छ, कन्फिडेन्स छ, ट्रस्ट छ।
कहिलेकाहीँ तपाईँ आफूलाई पनि अब नेपालको यो वातावरण, हरेक खालको आन्दोलनहरू, सङ्घर्षहरू देखेर बरु विदेशमै बसेर व्यापार गर्छु भन्ने लाग्छ कि लाग्दैन?
दाइ, मलाई यो फर्स्ट टाइम 25 वर्ष भयो म नेपालमा बसिरह, फर्स्ट टाइम त्यो जब बुवाको हाम्रो घर जलाइरहेको थियो नि, त्यो बेला चाहिँ एकछिनलाई लागेको थियो कि किन बसिरह म एकछिन, मेबी 2-3 मिनटलाई लागेको थियो कि।
What the heck, what the heck होइन?
तर त्यसपछि एउटा हुन्छ नि, एउटा conscious, you cannot lie to, then it comes realization, no.
कहाँ हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
म बुवाको यो घर हुनुभन्दा अगाडि 15 मिनट अगाडि उहाँसँग नै थिएँ, आधी घन्टा अगाडि उहाँसँग नै थिएँ। अनि हामीलाई अलिकति इन्टेलिजेन्स इन्फर्मेसन आएपछि उहाँ सेफ ठाउँमा जानुभयो। म पनि मेरो घर चाहिँ अर्कै ठाउँमा छ, म त्यहाँ मेरो वाइफ मेरो बच्चाहरूलाई लिएर I was also being in a much more safe mode भनौँ न। त्यो बेला यो मब मेन्टालिटी, हुलिगनिजम मेन्टालिटीबाट they capable of doing anything, so we were safeguarding our self at that time. तर म अहिले पनि ट्राभल गरेर हुन्छु, मलाई जति छिटो हुन्छ घर फर्किनु छ, जति छिटो हुन्छ मलाई देश फर्किनु छ। त्यो जे खालको आनन्द जब when you're त्यो डाँडाबाट जब प्लेन आइरहेको हुन्छ नि, when you're just seeing this
त्यो भट्टे डाँडा कटेपछि अब ल्यान्ड गऱ्यो।
कटेपछि त्यो ओहो, त्यो मनमा अब त्यो ल्यान्ड गरिसकेपछि के के च्यालेन्जेस आफ्नै ठाउँमा छ, त्यो एउटा खालको बिलोङ्गिङनेस हुन्छ नि दाइ।
When you're talking about who Nirban Chaudhary is, you didn't talk about the aspect of a writer Nirvana Chaudhary. Tell us something more about it.
Well, Dai, I'm not much of a writer, but मैले in the past I have written a lot of, I have contributed to a lot of business entrepreneurship columns in various magazines होइन। अब आफूले सिकेको बुवा जस्तो खुङ्खार एउटा गुरु पाएको छ, उहाँबाट जे कुरा सिकेको मैले यदि कुनै मेरो थट प्रोसेस राइटिङबाट अरूलाई इन्सपायर गर्न सक्छु भने why not भनेर एउटा सुरु गरेको थियो। अनि त्यो बाहेक चाहिँ मैले मेरो बच्चाहरूलाई सुताइरहेको बेलामा त when they were still young, मैले एउटा कुरा के याद गरेँ, अब सुताउने बेलामा त you have to tell them a bed time story नि। अनि के बेड टाइम स्टोरी भनेर मैले I always told them stories of a bed time story based on some moral value कि honesty, bravery, resilience, compassion. And मैले के रियलाइज गरेँ भने सुत्ने बेलामा they used to always sleep with a smile के। अनि plus I could see that in their behavior, whatever stories I used to tell them, काहीँ न काहीँ those elements were there. So मैले त्यस कारणले I started wearing a smart watch. अनि स्टोरी भन्ने बेलामा टक्क रेकर्ड बटन थिचिहाल्थेँ मैले। अनि I used to tell my daughter stories. अनि त्यो I on a birthday चाहिँ I wrote a book for her called Araya's 20 Bedtime Stories, which I gifted it to her. त्यसपछि चाहिँ बुढीले ओहो यो त राम्रो रहेछ। अनि त्यो बेला ठ्याक्क 2 महिना अगाडि चाहिँ मैले आमाको नाममा हाम्रो कान्तिबालमा मैले एउटा आइसियु पिडियाट्रिक वार्ड बनाएको थिएँ कि। अनि then उसले के भन्यो भने print more books, I think it'll do well, whoever wants to buy they will contribute the book to Kanti Bal Hospital. ठिकै हो, एउटा राम्रो कजको लागि भनेर I printed, I think 10,000 copies have been sold. त्यस्तै गरेर मेरो छोरा पनि जन्मेपछि ऊ 5 वर्ष भएपछि उसलाई पनि किताब लेख्नु पऱ्यो। उसलाई चाहिँ मैले के किताब लेखेँ भने it's a title called Beyond Wonder Woman, how do I educate a 5-year-old boy for celebrating and respecting women in our सोसाइटीको बारेमा एउटा किताब लेखेँ। Because that's what I want to see. I want to see a just, equal society. And it is a duty of, as a parent and as a father, to त्यो खालको संस्कार र भ्याल्यु चाहिँ त्यो आफ्नो बच्चामा पहिलादेखि नै हामीले त्यो प्लान्ट नगऱ्यो भने ठुलो भएर अलिकता अर्कै डिरेक्सनमा गइहाल्छ कि।
त्यसपछि बच्चाहरू अब हुर्किसकेपछि अब किताब नलेख्ने नि त?
लेख्ने दाइ, मेरो एउटा किताब मैले सुरु गरेको करिब 2011बाट सुरु गरिसकेँ दाइ मैले। It's already been almost 14-15 years. I plan to release that book in 7 years from now. Already मेरो त्यो कन्टेन्ट हेर्नुभयो भने that book will cover at least 2-3 thousand pages now. But I want to release it when I'm 50 years old. So the book has been in the making since 2011.
So it's going to be another अब big seller, big time.
Father's book was Making It Big.
I didn't want to mention his name, of course.
Maybe mine will be called Making It Bigger होला कि।
That's good, pretty good. त्यसो भए हामी यति अप्ठ्यारो पोजिसनमा बस्दाखेरि पनि हजुर निर्माणसँग यति बेरसम्म कुरा गरिसक्दाखेरि यत्रो ठुलो बिजनेस च्यालेन्जेस लिएर, यत्रो चाहिँ नि बिजनेसमा त अभियसली त्यत्रो लोन हुन्छ, त्यत्रो स्टाफ हुन्छ। मलाई पर्सनली चाहिँ के लाग्यो भने हामी त्यति आत्तिहाल्नु पर्दैन, देश सकिसकेको छैन, अझै काम गर्ने मान्छेहरू हातहरू छन्, अझै चाहिँ नि उत्साह छ, अझै जाँगर छ, अझै युवा जोस जाँगर छ भनेपछि हामी राम्रै ठाउँमा जान्छौँ होइन त, देश त अझै पनि बिग्रिँदैन होइन त।
मलाई लाग्छ, as long as we have the right leadership who understand economy, economic development, हामीलाई यति टाइम पनि लाग्दैन कि दाइ त्यो देश ठिक गर्नलाई। We'll be able to fix our country in no time with just the right policy and the right environment.
तर अस्ति जेन्जीहरू एक दुईजनाको चाहिँ नि कुरा सुनिरहेको थिएँ मैले, त्यो जेन्जीहरूको सोच चाहिँ नि इकोनोमिकली उनीहरू अझै पनि त्यो लिबरल इकोनोमिक कन्सेप्ट चाहिँ उनीहरूकोमा छैन कि जस्तो मलाई के लाग्यो भने त्यो विराटनगर जुट मिल्स किन नचलाएको सरकारले, त्यो औषधि चाहिँ नि उद्योग किन नचलाएको भन्ने टाइपको सोच राखेका व्यक्तिहरू अहिले जेन्जीको लिडर छन्। अब उनीहरूले भोलि कसरी चाहिँ त्यो इकोनोमी चेन्ज गर्लान्, कसरी positive होलान्?
दाइ, the day Gen Z, मैले पनि पढेको थिएँ, the day Gen Z भनेको भर्खर 28 वर्षभन्दा तल के केटाहरू भयो नि दाइ,
Less than 28 of course.
the day they realize that the government is not there to run businesses but to create the right environment and the right policies, that is the day Biratnagar Jute Mill and everything will start running on its own. The day you are able to identify the right expert, the right private sector player who is working to sustain and profit maximize that industry, after that business will start growing. Government ko kaam business चलाउने होइन के दाइ। That's number one. Number two is that Gen Z को जे हिसाबको एउटा रेभोल्युसनै ल्यायो नि, that was for the right reasons के। But do they understand the fundamentals of business opportunity and prospect? Not much. So they also need to understand and see the success stories. उनीहरूले it wasn't easy नि। हामीहरू आज के हेर्छौँ, दाइले भन्नुभयो नि इन्ट्रोडक्सनमा, the only billionaire family in Nepal भनेर। तर त्यो हुनुको पछाडि what all we went through, how much we had to work hard, how much we didn't take shortcuts. त्यसको पछाडिको कुरा त खास बुवाको किताब बाहेक अरूले गर्दैन नि दाइ। So they must understand that कि आज म जेन्जीकै त्यो हाम्रो पोलिटिकल जेन्जी नभनौँ, ओभरअल जेन्जीको कुरा गर्दाखेरि पनि हेर्दा कुरा गर्दाखेरि चाहिँ everyone wants to be Mark Zuckerberg के, everyone wants to be Elon Musk, but they don't realize that that's 0.0001% of the million of companies and people who tried नि होइन। They don't know about the other 99.99% of the companies that have failed. They want to be that. They want to have a startup. And I keep telling them, it's good to have that dream and aspiration, but first learn the basics, learn the fundamentals, learn, have a proven track record, surround yourself with like-minded people.
Elon मस्कले पनि इन्जिनियरिङ गरेर स्ट्यानफोर्डमा पढेर पिएचडी गरेर होइन अनि बल्ल आएको थियो नि त।
होइन, त्यसपछि त he started with a small gaming company, त्यसपछि पेपाल, त्यसपछि अरू अरू। So he kept building his track record नि। So don't just say I want to, it's good to have that dream, त्यो सपना त्यो भन्छ नि, त्यो खालको आगो आफ्नो भित्र राख्नु त्यो, but understand the realities के।
आगो पनि बाल्नलाई पनि दाउरा सुकिसक्नु पऱ्यो नि, चिसै दाउरा चाहिँ नि ढुकढुक काटेर लगेर बाल्नु भएन युवाहरूले। एकदमै रमाइलो भयो यो। हामीले यो चाहिँ एउटा हामीलाई पनि इन्सपिरेसन कि अब कोठे गफ, बाह्रखरीको कोठे गफ चाहिँ नि हाम्रो नयाँ सेसन सुरु गरेको, निर्वाण चौधरीबाट सुरु गरेको, हामीलाई चाहिँ नि योबाट अब फर्दर हामी देशको लागि, सोसाइटीको लागि, समाजको लागि, आर्थिक मात्रै होइन सबै सेक्टरको मान्छेहरूसँग यसरी नै कोठे गफ गर्छौँ र त्यो कोठे गफमा बारम्बार निर्वाणलाई पनि हामी संलग्न गराउन पाऊँ, किनभने इट्स गफ, यो एउटा इन्टरभ्यू पनि होइन। आज अलिकति इन्टरभ्यू जस्तो मोर सुनियो होला किनभने we wanted to hear more from you, तर इट्स गफ, यो गफ गर्ने प्रक्रियालाई हामी चालु राख्छौँ। हामीलाई समय दिएर आफ्नै अफिसमा यति सबै इन्भाइरोमेन्ट क्रिएट गराइदिएर र हामीसँग यति टाइम दिएर बोलेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you so much. Thank you, thank you, thank you so much for your time. Thank you.